ल साथीहरू, यो पदयात्राको लागि चाहिँ यसरी चाहिँ निर्माण हुँदैछ, हेर्न सक्नुहुन्छ। यो पैदल यात्रीको लागि चम्पादेवीसम्म जानको लागि यो बन्दैछ है सरकारको, हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले यस्ता काठहरू, यो रुखहरू चाहिँ काटेर यो साइड साइडबाट चाहिँ यसरी पुरै तलैसम्मबाट चाहिँ बनिरहेको छ। यो पुरै जोड्छ नि त, पुरै हेर्नु त कस्तो राम्रो, ल यस्तो राम्रो प्रकारले जोड्ने रहेछ। ल साथी हो, यहाँबाट चाहिँ बन्दरगाह सरकारले। ल साथीहरू, यहाँ चाहिँ अलिक तल आइपुग्यौँ हामी। ठाउँ चाहिँ साह्रै सुन्दर मनमोहक छ। पहाडै अब पहाडको उसमा रुखै रुख तलैसम्म छ। यो बन्दरगाहसँग काठमाडौँको बन्दरगाह छ, त्यहाँसम्म आउने भइहाल्यो। यहाँ चाहिँ अब शीतलै छ, त्यति गर्मी छैन, अब गर्मी बढ्दैछ। अनि पैदल यात्रीको लागि अघि नै देखेको छ तपाईँलाई, भवन के अरे भवन रे यो बाटो बन्दैछ। ल साथीहरू, यसरी निर्माण हुँदैछ। यहाँ हाम्रा साथीहरू बस्छन्। यो साथीहरूको यहाँ ब्रस पनि गजबले राखेका छन्।
कहाँ रोप्नु पर्ने?
यो सल्लाहको रुख हो, ल दामी छ खै। ल हामीले सल्लाहको जङ्गल चाहिँ यस्तो यस्तो भेटिने है। ल सल्लाहको रुख हामीलाई भेट्यौँ।
होइन।
उसमा राखेन हातमै ऊ हुन्छ, झर्छ। अब यो चाहिँ बन्दैछ, पिच भए धेरै राम्रो हुन्थ्यो है। ल पुरै एकपल्ट हजुरलाई देखाउँ। वाह, के छ है, कस्तो राम्रो बनाएको हेर न है।
मान्छेहरूले चाहिँ गर्नु सक्दैन।
कसले गरिरहेको थियो ढुङ्गाहरू कहाँबाट ल्यायो यिनीहरूले? इन्डियाबाट ल्यायो। के रहेछ यहाँ त? बारे
चम्पादेवी।
यहाँ के रहेछ? जाने हो त एकछिन जाउँ न। फेरि साथीहरू, यहाँ चाहिँ वृक्षारोपण पनि गरिएको रहेछ विभिन्न ठाउँमा। यहाँ चाहिँ
यो के अरे ऊ सिन्धुलीको पत्ता।
सिङ्गलको पत्ता रे। यहाँ चाहिँ अब खुल्ला ठाउँ राख्नु भएन होइन, पुराना रुखहरूलाई काटेको रहेछ होइन, नयाँ रुख चाहिँ रोपेको अवस्था देखिन्छ। ल यसको चाहिँ अब के प्रयोग हुन्छ, तर फलफुल रोप्दा चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ होइन, यस्तो डाँडा काँडामा जे गर्नुपर्ने। यहाँ चाहिँ अब यो ठाउँहरू दिएको छ, लेले लेले के के भन्ने होइन, भन्ने ठाउँहरू यतापट्टि परिहाल्यो। यहाँ चाहिँ मान्छेहरू यो हिँड्ने रहेछ क्या तल गाउँ जानलाई। यो चाहिँ एउटा पैदल यात्रीहरूको निम्ति एउटा गोरेटो बाटो रहेछ। के हो यो न्युरी के रे के भन्छ यो सबै भएको छ। हेर्नुहोस् त यहाँ रमाइलो हुने रहेछ हौ, यो जङ्गल सङ्गलतिर आउनलाई रमाइलो हुने रहेछ। अब यहाँसम्म अलिकति तलसम्म जाउँ नि त, हेर्नुहोस् त साह्रै आनन्द, सबै पीडा सबै दुःख सबै टेन्सन होइन चाहिँ भुल्ने ठाउँ भनेको यस्तै डाँडा काँडा पाखा मानिसको लागि यो प्रकृतिसँग एउटा सम्बन्ध पनि भयो। हेर्नुहोस् त अब यहाँबाट जाने, दिउँसभरि बसेर चाहिँ केही खाजा खाजा ल्याउने, कहिलेकाहीँ बस्ने होइन, त्यतिर बस्न पाइन्छ। यहाँ त्यस्तो ऊ छैन। सल्लाहका बिरुवाहरू सल्लाह पनि रोपेर रहेछ होइन, कहीँ कहीँ आफै उम्रेको सल्लाह रहेछ, आफै उम्रेको रहेछ, सानो बोट रहेछ।
बोट रहेछ काटेर।
हो ल साथीहरू, यो सल्लाह पनि हेर्नुहोस्, यो अब यो मरिसकेको सल्लाह काटेको, तर यसले चाहिँ पालुवा पलाइरहेको छ। हेर्नुहोस् त, मान्छेको जिन्दगी ठुटो हुनसक्छ, मान्छेको जिन्दगी खत्तम हुन्छ भनेर कतिले सोचिरहेका हुन्छन्, मैले केही गर्न सकिनँ। हेर्नुहोस् यहाँबाट चाहिँ यो ठुटोबाट हेर्नुहोस् है, यहाँ यो सानो ठुटो भइहाल्यो, काटेको यसलाई जीवन खत्तम पारिदिए।
तर यसले हरेस खाएन है। यहाँ हेर्नु त कति हरियो है चारैतिरबाट, यी एउटा दुईवटा तिन चार पाँचवटा कतिवटा हो, धेरै चाहिँ यसको चाहिँ यो ऊबाट चाहिँ आएको देखिन्छ। हेर्नुहोस् त सुन्दर। योबाट चाहिँ धेरै कुरा जङ्गलबाट सिक्न सकिन्छ हामीले। र जङ्गलतिर आउँ,
ए हाम्रो मजुरको धोपी, हाम्रो मजुरको धोपी है।
डाँडातिर आउँ, शान्त जीवन पनि हुन्छ। एकदम सहरमा बसेको मान्छेहरू आक्रोशित पनि हुन सक्छन्, तर यस्तो जङ्गलमा बस्ने मान्छे, शान्त स्वभावको घुम्ने मान्छेहरू, प्रकृतिमा रमाउने मान्छेहरू चाहिँ धेरै कम हुन्छ। यहाँ ठुलो घरहरू रहेछ, के हो थाहा भएन। त्यहाँ मान्छेहरू आएर पनि बस्छन् होला। ठुल्ठुला हेर्नुहोस्, त्यही सानो धुप्पीहरू बढेर ठुलो भएको छ। सल्लाहका रुखहरू, धुपीका रुखहरू, सल्लाह मात्र छ, धुपी एकदमै यहाँ छैन। यहाँ त ठुल्ठुला रुखको बिचमा चाहिँ हामी हिँडिरहेको छौँ। आनन्द। यहाँ चाहिँ यो क्षेत्र वन क्षेत्र भएको कारणले यो निकाल्ने चोड्ने काम हामीले चाहिँ उखल्ने काम गर्नु हुँदैन है। यो बिरुवाहरूलाई हामीले बढ्न दिनुपर्छ। बन्दैछ यो, यहाँ अझै तलसम्म पुग्छ होला, बनिरहेको छ पैदल यात्राको लागि राम्रो। यो ऊ चाहिँ सरकारले ढुङ्गा तलबाट ल्याएर यहीँको ढुङ्गा प्रयोग गरेको होइन जस्तो लाग्छ, ल्याएर प्रयोग गरेको छ है। हेर त क्या दामी छ यार। वाह, हिँड्न चाहने मान्छेहरू त यो पैदल यात्रा ठिक रहेछ होइन। वाह, ठाउँ ठाउँमा बस्ने
पानी कता के अरे यो बाटो चिप्लिन्छ है।
चिप्लो हुन्छ, धेरै चिप्लिन्छ। आउनु त आउँछ तर एकदम को हुनुपर्छ यसरी। अघि नै हाम्रो एरियामा आयो होइन, सामुदायिक वन अन्तर्गत पर्ने रहेछ। ल आयो बालुवा लिएर यहाँबाट जान्छ।
यो त पिकनिक स्पोटै हो नि तल
ए हो र, त्यहाँ त के छ, ऊ पनि छ क्या हो पानी।
पानी पानी
हो र त। ए होइन, हामी त्यो तल अघि त्यो पानी थियो नि अस्तिको पानी, यहाँ यहीँ तल त हो नि, मैले यही पानी रहेछ होइन, कत्रो थियो नि। ल यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेछ होइन, बस्ने ठाउँ रहेछ। यहाँ पनि रमाइलो हुने रहेछ त। होटल भइहाल्यो होइन, होटलको ऊ। ल साथीहरू हेर्नुहोस् त, अलिकति जुम गरौँ। यो भन्दा रुखहरू त पुरै लडेको छ, यहाँ पनि छ, यतापट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ के को कारण लडेको छ हेर्नु त, अलि अगाडि जाउँ त। दाउराको लागि होइन, यो चाहिँ आगो लाएर लडा हो क्या हो, हो रहेछ हेर्नु त यहाँ। ल दर्शकहरू, यहाँ हामीले अचम्म प्रकारको देख्यौँ होइन, यो रुखलाई चाहिँ काटेको छैन है। यहाँ हेर्नु त, यहाँ जरा देखाउनु त, यहाँ यो हेर्नुहोस् त, यी
बुढो भएर लडेछ होइन।
बुढो होइन, आगो लगाएको हेर न, बुढो भएको होइन होइन, आगो दन्दनी लगाएको कारणले चाहिँ यो सम्पूर्ण रुखहरू चाहिँ मुनि आगो लगाइदिने रहेछ होइन, आगो लगाएपछि आफै लड्ने रहेछ। अनि यो के को कारण चाहिँ मान्छेले चाहिँ ल चाहिँ काटेर यो लग्नको लागि हो जस्तो पनि लाग्छ, के हो थाहा भएन। पुरै हेर न सब, ल पुरै हेर्न सक्नुहुन्छ, पुरै चाहिँ यो काटेको देखियो है। ल ल त्यो पनि देखाउनु त गाडी एकचोटि।
पक्रो ट्र्याक्टर गइहाल्यो।
ल यो गाडी पनि यहाँ चल्दो रहेछ, बलियो रहेछ है त्यो पनि।
त्यो कता गाडी हो?
त्यही रिसोर्टमा आएको होला। बाटो चाहिँ यस्तो छ है, बाइकमा त गाह्रो छ, सम्भव किन हो सम्भव त, तर अब लग्जरी कारमा चाहिँ ठिक छ है। यसमा बलियो कारहरूलाई चाहिँ ढुङ्गाले छापेको छ। बरु यो ढुङ्गा छाप्नुभन्दा बरु उ गर्दै भए हुन्थ्यो। सानो घुमाउरो छ है, चाहिँ ढलान गरेको बाटो भए ठिक हुन्थ्यो मोटरसाइकलको लागि चाहिँ। गराङ गुडुङ त गर्दैन थियो होइन। ओहो हो ल हेर्नु त यहाँ त्यो झर्ने हामीलाई चाहिँ कति मिनट लाग्छ, 10-15 मिनट 20 मिनट लाग्छ होला। अब यहाँबाट चाहिँ यसरी बिस्तारै लगाउँ। आहा,
यस्तो भयो भने चिप्लिने ठाउँमा भन्नु होला।
अँ हो, चिपिँदैन, स्लिप खाँदैन, कन्ट्रोलमा हुन्छ त यो भने।
यस्तो भयो भने
अँ चढ्ने मान्छेले त गाह्रो त गाह्रो हुन्छ होइन।
बाइक राख्यो
के हुन्छ,
लडिहाल्छ।
वाइँ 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 पार्छ होला।
फेरि म त अब दुखेन।
के दुख्नु गाह्रो। ल हेर्नुहोस् है, बाटो चाहिँ खतरा छ यो। ओहो हो हो हो, ल हेर्नु है, ढुङ्गा हेर्नुहोस् त यहाँ क्रिक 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 भएको। ओहो ओहो हो हो, ल त यहाँ ढुङ्गै ढुङ्गै। ए बल्ल सक्यो है त। ल त कस्तो हरियो। ल यहाँ छौँ है हामी। अब यहाँबाट चाहिँ हरियो हेर्नुहोस् त है, क्या दामी। किन नहुनु। ओइ यो त त्योभन्दा नि खतरा बाटो छ त यार। ओइट यता उडालो हो नि त। बल्ल पिच आयो, देखाउनु त एकचोटि। देखियो होइन पिच? ल हामी चाहिँ यहाँबाट ठ्याक्कै क्या राम्रो देखियो हेर्नुहोस् हजुर, क्या दामी देखियो। अब त्यहीँसम्म यस्तो पिच भए त कस्तो एकैछिनमा पुग्थ्यो नि। र अन्त त्यस्तो बाटोबाट यस्तो बाटो आइपुग्यो। त्यो ऊ चाहिँ कहाँ हो त्यो के अरे यहाँ फेमस छ नि एउटा ठाउँ, के ठाउँ है यतातिर दक्षिणकाली। अँ कहाँ हो त्यो? आउँदै भ्याउँदैन। अनि त्यहाँ अरू अरू छ नि त घुम्ने ठाउँ हो। ल एकदिन त्यहाँ जानुपर्छ। हो योभन्दा बढी हो नि, यो हाइटमा पुगेर माथि डबल पुगेर आएको नि। यो चट्टान
माथिबाट लडेकै होला।
ए गर्लाङ गुरुङ लडेछ नि त।